हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीमा तपाईँको चरणमा आउँदछौँ र यो वचनहरूलाई हामी हेर्न गइरहेका छौँ। तपाईँको वचनले हामीलाई आशिष दिनुहोस्, बुझ्नलाई सहायता गर्नुहोस्, हाम्रो हृदयमा प्रशस्त बास गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी यूहन्ना 1 अध्यायको 1 देखि हामी यो खण्डलाई पढ्नेछौँ र हामी यस वचनलाई आजको दिनमा विचार गर्नेछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाएको एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो। संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिस कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। 14मा अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भए हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। यो वचनमा चाहिँ विशेष गरेर प्रभु येशू ख्रीष्ट होइन, सृष्टिको सुरुवातमा नै, आदिमा नै उहाँ हुनुहुन्थ्यो भन्ने कुरालाई हामी यहाँ पाउँदछौँ। र तिनवटा विशेष महत्त्वपूर्ण कुरा 5 पदमा, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। होइन, हाम्रो प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, उहाँ यस संसारको ज्योति हुनुहुन्छ र त्यो अन्धकार चाहिँ ज्योतिमाथि चाहिँ विजय भएको छैन। है, अन्धकार चाहिँ ज्योतिमाथि कहिले पनि विजय हुँदैन र हामी ज्योतिका सन्तान हौँ। अन्धकारमाथि हामी सधैँ विजय भएका छौँ र ख्रीष्टले त्यो विजय आज तपाईँ र मलाई दिनुभएको छ। दोस्रो कुरा 10 पदमा, उहाँ संसारमा आउनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। है, संसारले चाहिँ उहाँलाई चिनेन। होइन, कस्तो अचम्मको कुरा, उहाँ संसारमा आउनुभयो तर पनि संसारले उहाँलाई चिनेन र मान्छेहरूले संसारलाई, प्रभुलाई नचिनेको कारणले गर्दा आज संसारले चाहिँ आज होइन विभिन्न थोकहरूलाई, विभिन्न ईश्वरहरूलाई उनीहरूले आराधना गर्दछन्। है, र संसारले उहाँलाई चिनेन। है, अनि तेस्रो कुरा 11मा, उहाँ आफ्नै मानिसहरूका आउनुभयो तर उहाँका आफ्नै मानिसहरूले ग्रहण गरेन। होइन, उहाँ आफ्नै मानिसका आउनुभयो तर उहाँका आफ्नै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण। यो तिनवटा कुरालाई हामी विशेष गरी महत्त्व दियौँ आजको बिहानीमा। येशू ख्रीष्ट देहधारी भएर संसारमा आउनुभयो, उहाँ संसारको ज्योति हुनुहुन्छ र पनि त्यो अन्धकार ज्योतिमाथि चाहिँ विजय भएको छैन। है, अनि दोस्रो कुरा संसारले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेन। है, र तेस्रो कुरा उहाँको आफ्नैले पनि उहाँलाई चिनेन। है, त्यही भएर यो वचन एकदम अद्भुत छ। यसलाई हामी पढौँ अनि मनन गरौँ र साँच्चै नै प्रभुले के गर्नुभयो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। सबै थोक उहाँद्वारा बनिएर उहाँबाट कुनै पनि थोक नबनिएको कुनै पनि थोक थिएन भनेर बाइबलले भन्दछ। है, वचनबाट परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिको पनि अगाडि नै होइन, अनन्ततामा उहाँ हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर हुनुहुन्छ। है, यो वचनबाट प्रभुको महिमा भएको सबैलाई जय मसीह।